गुड मर्निङ साथीहरू, आज चाहिँ शनिबारको दिन अलि चाँडै नै उठेर अब शनिबारको दिन अलि राम्रोसँग पूजाआजा गर्नु पर्यो भनेर शनिबारको दिन अब विभिन्न किसिमका देवी देवताहरू सम्झेपछि आफ्नो दशा गरा पनि हराउँछ हैन। अलि चाँडै उठेर पूजा गर्दा अलि राम्रो हुन्छ भन्ने मेरो विचार छ। त्यही भएर बिहान छिटै उठेर पूजाआजा पनि सिद्धिसक्यो मेरो। अनि के छ तिम्रो खबर, के छ आज?
के चाहियो? के चाहियो तपाईँलाई?
केही पनि चाहिएन।
कुन के के हो?
तिमी आज ह्याप्पी छ कि छैन भन्देऊ त। के अनुहार बनाएको यस्तो? आज पनि छुट्टी, भोलि पनि छुट्टी है।
भोलि त हग्ने दिन हो शिवलाई।
एकदमै खुसी छ मेरो छोरो छुट्टी भनेर होइन। अनि कहिलेकाहीँ के अरे नजाऊ भन्दाखेरि चाहिँ ऊ मान्दैन, तर छुट्टी चाहिँ भयो भने चाहिँ आफै खुसी हुन्छ क्या। अब स्कुलले दिने छुट्टीमा ऊ धेरै रमाउँछ, तर आफैले छुट्टी लिएकोमा चाहिँ ऊ रमाउँदैन। अनि स्कुल नजाउँ त आज भनेर भन्यो भने कहिलेकाहीँ अनि अह जानुपर्छ स्कुल, छुट्टीमा मात्रै बस्ने हो भन्छ क्या। ज्ञानी नै छ यो पनि, सानो फुच्चे पनि ज्ञानी नै छ है।
उठ्न शिवन।
उहाँ हेर हेर्नुहोस् न साथीहरू, उहाँ ऊ छिटै उठ्छ अनि खालि दादालाई घचघचाएर उठाएको उठाइ के। म चाहिँ किचन कोठातिर आइसकेँ, चिया पिउन मन लाग्यो तातो तातो। मेरी आमा यहाँ चिया बनाउँदै हुँदो रहेछ। अनि मेरो माताश्रीले पनि पूजा आजा आफ्नो तर्फबाट गरिसक्नु भएको छ। अनि यहाँनिर भजन कीर्तन लाउनु भएको छ आमाले है। अनि मेरो छोरो भजन कीर्तन यहाँ हेर्न आइसक्यो ऊ पनि। चिया पकाउन आधी दुध राख्नुभयो, त्यहाँबाट मेरी माताले यहाँ तातो पानी पनि तताएर लाउनु भयो। बिहानभरि चाहिँ आमाको काम यति बिजी हुन्छ। अनि यहाँ आधी दुध छ, अनि आधी दुधको चाहिँ चिया बनाउनु लाग्नुभयो। अनि आजको तरकारी हाम्रो चाहिँ साग मुला हिजै ल्याएर राख्नुहुन्छ आमाले। बिहान बिहानै चिसोमा खोज्न जानुपर्छ है, त्योभन्दा अघिल्लो दिनै ल्याएर राख्ने गर्नुभयो। अब त झलमल्ल घाम पनि लाग्यो। म चाहिँ यहाँनिर साग केलाउन तयारीमा छु, साग केलाउनु पर्यो। यो साग खान त मिठो, तर यो जाडोमा पखाल्न चाहिँ अत्यधिक गाह्रो क्या। साथीहरू, यो साग चाहिँ क्या यो कालो कालो पात भएको हुन्छ नि, कालो र हरियो हरियो मिसिएको हो, यो चाहिँ एकदम मिठो हुँदो रहेछ क्या। त्यो सादा हरियो भन्दा यस्तो कालो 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 पात भएको यति मिठो हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि चार्ली चार्ली खेल्ने भनेर दिक्क लागेको छ। अब म यसलाई खेल्छु, तर अनि हजुरहरूले आफै थाहा पाउनुहुन्छ है।
चल्ली चल्ली चल्ली
बिहान बिहानै पनि चार्ली चार्ली, जति बेला पनि चार्ली चार्ली। म त क्लासमा पनि चार्ली खेल्छु। अनि म उता किचनमा यसो धान काम गर्नु गएको है, यसो तरकारी सरकारी काट्नु पऱ्यो भनेर भनेको, चार्ली चार्ली खेल्न जाऊँ कि जाऊँ भनेर मलाई दिक्क लाग्यो। अनि हेर्नु ल म कसरी खेल्दो रहेछु उसँग चार्ली चार्ली। त्यसले लेखेर सब कुरा रेडी गरेर राखेको रहेछ क्या, मलाई बोलाउनु गएको रहेछ।
चार्ली चार्ली
हेर्नु न अक्षर पनि के हो, नो लेखेको अरे, एनए लेखेछ, एनओ पो हुन्छ त छोरो,
ओ लेख्ने बिर्स्यो नि त।
ओ लेख्न आएन? आउँछ त। चार्ली चार्ली तिमी यतै छौ हो,
नो
तिमी टाढा छौ हो,
हो। ओइ
यस तिमी केही खाँदैछौ हो?
नो
फु गरेर त्यो पेन्सिल हल्लाइदिएको है, सारिदिएको। मेरो छोरोले थाहा पाएछ, चिटिङ गर्नुभएको तपाईँले भन्दैछ।
चार्ली चार्ली
अनि चार्ली चार्ली खेल्ने कि खेल्ने भन्छ, अनि दिक्क लागेर नि। अनि यहाँ दादाको काम चाहिँ आज शनिबारको दिन यहाँ आर्ट गर्दैछ, आर्ट।
मलाई पनि
उसको काम बिहानदेखिको आज मोबाइल पनि हेरेको छैन, एकछिन मात्रै हेऱ्यो आज त।
म पनि
खै हेरौँ त के को बनाएको भाइ, खै ल तेरो चित्रमा त धत्तेरी कि साइली रिमै भने जस्तै छ त। ऊ चाहिँ मक्ख छ उसको दादाले चित्र बनाएर ए आर्ट गरौँ भनेर के चाहिँ नुहाइ धुवाइ गरेर अनि एकदम ह्यान्डसम भएर निक्लेको छ यहाँनिर। यो पोलिथिन झोलामा चाहिँ उसलाई हिजो दुईवटा आमाले सानो सानो खेलाउना ल्याइदिनु भएको थियो, त्यही खेलाएको खेलाइ छ। अनि म चाहिँ नुहाइ धुवाइ गरिदिएर अब यसलाई खाना खुवाउन लागेको। अनि एकछिन आज चाहिँ घुमाउन लानुपर्ने छ। चाहिँ साथीहरू यिनीहरूलाई एकछिन घुमाउन लान लागेका छौँ।
घुम्न जाने घुम्न जाने घुम्न जाने शिवन सिद्धेदार खेल्ने छ।
हामी घुम्न जाँदैछौँ है, घुम्न भन न।
घुम्न गएको।
या भन।
हाम्रो सब्सक्राइबर भेट छ।
कहाँ जाने घुम्न भन त लु।
आज घुमाउन।
अँ, तिमीले जहाँ भन्छौ त्यहीँ जाने। भन न।
बौद्ध।
बौद्ध। ए लु डन। घुमाउँदा घुमाउँदा गरेर यहाँ थकित भएर गलेर अनि यिनीहरू बदम खाँदैछन्। सानी, कस्तो भयो? रमाइलो भयो?
अँ।
अब कहाँ जान बाँकी छ? झन् राम्रो।
जोरपाटी।
अब जोरपाटी, अब बौद्ध भनेको होइन?
अँ।
ल। ए, घुमाइदिएको। यिनीहरूको खुट्टा दुखुन्जेल घुमाइदिएको के। अनि यहाँ अब हामी बदम खान बसेको एकछिन। कति राम्रो बस्ने ठाउँ रहेछ यहाँनिर। अनि यी हिँड्नै नसक्ने बालकहरू छन् नि त। हाम्रो किन बेइज्जत गरेको हिँड्न नसक्ने भनेर भन्दैछ क्या। अब चाहिँ हामी कोठामा रुममा आइसक्यौँ बच्चाहरूलाई घुमाएर। हामी आइपुग्यौँ भन।
हामी आइपुग्यौँ बौद्धमा, कस्तो मजा आएको थियो मम्मी।
ओहो, मलाई भिडियो चाहिँ खिच्न दिएन उनीहरूले बाटोमा, नखिच्नु न हौ लाज लाग्यो भन्दै है। अनि अलिअलि त खिचेर हालेँ जबरजस्ती। बाटो बाटो नखिच्नु न, हामीलाई लाज लाग्यो भनेर भन्न थालेँ है। अनि त्यति राम्रोसँग खिच्नै पाइनँ। अनि बदम सदम खायौँ एकछिन थकाइ लागेर। अनि उता बौद्धतिर जोरपाटीतिर घुमायौँ।
यहाँभित्र के छ?
बच्चाहरूलाई घुमाएर ल्याएर अनि खाजा खायौँ, समोसा, चाउमिन खाएर आएको।
यहाँभित्र युट्युबर। यहाँ के भित्र छ भन्नुपर्छ। यहाँभित्र के छ? भन्नुपर्छ। के यहाँभित्र के छ?
यहाँभित्र ललिपप। तिमीलाई कसले दिएको अरे यो गिफ्ट? दादाले होइन?
अँ।
क्या राम्रो गिफ्ट हौ। ललिपप खाएर उब्रियो भने अनि त्यसरी राख्न नि मिल्ने है।
अँ।
हस् त साथीहरू, आजलाई यति नै राख्न पाएँ। अब भोलि फेरि भेटौँला। हजुरहरूको शुभ दिन रहोस्। बाई बाई। बाई बाई भनिदेऊ।
Bye bye.